कार्तिक 23 गते पाथिभरा शिलान्यास, पाथिभरा केबलकार शिलान्यास गर्ने क्रममा दुई पक्षबीच जुन झडप भयो, यो स्थिति कसरी सिर्जना हुन पुग्यो?
यो घटना चाहिँ दुःखद घटना मान्नुपर्छ। यो मुक्कुमलुङमा जसलाई चाहिँ यो औपनिवेशिक भाषामा चाहिँ पाथिभरा भन्ने गरिएको छ, त्यहाँ चाहिँ केबलकार बनाउने भनेर केबलकार कम्पनीले चाहिँ यो योजना अगाडि सारिराखेको छ। त्यसमा चाहिँ विशेष गरेर आदिवासी याक्थुङ समुदायले, लिम्बू समुदायले चाहिँ यो हाम्रो सांस्कृतिक स्थल हो, हाम्रो आस्थाको केन्द्र हो, यो सांस्कृतिक सम्पदालाई मासेर केबलकार बनाउनु हुँदैन भनेर विगत 5-6 वर्षदेखि आन्दोलन गरिरहेको छ र सरकार समक्ष र सम्बन्धित कम्पनी र सबै सम्बद्ध पक्षहरूसँग यो माग राखेको पनि छ, ज्ञापन पत्र बुझाएको छ। तथापि त्यसको सुनवाई नगरिकन जबरजस्त त्यहाँ चाहिँ केबलकार बनाउनुपर्छ भन्ने केही पक्षहरूले चाहिँ शिलान्यासको नाममा त्यहाँ गुन्डाहरू प्रयोग गरेर त्यो घटना चाहिँ नियोजित रूपमा घटाएको देखिन्छ। किनभने हामी त पहिल्यैदेखि त्यहाँ केबलकार बन्नु हुँदैन भनेर आन्दोलन गरिरहेकै हो। त्यसलाई चाहिँ जबरजस्त पेलेर लाने हिसाबले चाहिँ उनीहरू गएपछि त्यहाँ झडप चाहिँ सृजना भएको हो।
आम दर्शनाभिलाषीहरूलाई जान सहज हुने भनेर भन्ने गरिन्छ, केबल कारले फाइदा पुर्याउने कुराहरू छन्, किन बनिनु हुँदैन जस्तो लाग्छ यहाँलाई?
बनिनु हुँदैन जस्तो लाग्छ भन्दा पनि बनिनु हुँदैन भन्ने नै हो हाम्रो माग चाहिँ, हाम्रो आन्दोलन। अब यो दर्शनको लागि दर्शनार्थीहरूलाई जान सहज हुने भन्ने एउटा पक्ष हो। त्यो यसो सतही रूपमा सुन्दाखेरि त्यो राम्रो पनि सुनिन्छ, राम्रो पनि लाग्छ। जो कोही जान सक्ने, बुढापाकाहरू हिँड्न नसक्नेहरू पनि जान सक्ने भन्ने उनीहरूको तर्क पनि त्यही छ। र यसो सुन्दाखेरि त्यो हो पनि। तर के हो भने यो हिन्दू धार्मिक मूल्य मान्यता अनुसार पनि त्यस्तो तीर्थस्थलहरूमा, तीर्थधामहरूमा चाहिँ केही कष्ट गरेर, के अरे पाउ कष्ट गरेर जानुपर्छ। त्यो पाउ कष्ट गरेर गएपछि र दर्शन गरियो भने मात्रै भगवान को चाहिँ आशीर्वाद प्राप्त हुन्छ, चिताएको मनको कुराहरू चाहिँ के अरे त्यो पुग्छ भन्ने मान्यता छ भनेर स्वयं हिन्दू धर्मावलम्बीहरूले पनि भनिरहेका छन्। त्यसो भएको हुनाले पनि त्यहाँ केबलकार बन्नु हुँदैन, किनभने त्यहाँ 1-2 घन्टा, 2-3 घन्टा चाहिँ हिँडेर जानुपर्छ। त्यसले हिँड्दाखेरिका फाइदाहरू थुप्रै छन्, किनभने मान्छेहरू अहिले शारीरिक श्रम गर्दैनन्, परिश्रम हुँदैन, शारीरिक रूपमा चाहिँ अब त्यो निष्क्रिय बसेको मान्छेहरू कमसेकम त्यहाँ मुक्कुमलुङमा दर्शन गर्न जाँदाखेरि 2-3 घन्टा हिँड्यो भने उनीहरूले स्वास्थ्य लाभ पनि प्राप्त हुन्छ। त्यो स्वास्थ्य लाभ प्राप्त गर्नु भनेको पनि के अरे त्यो मुक्कुमलुङ युमामाङको आशीर्वाद नै के अरे हो भन्न सकिन्छ। त्यसो हुनाले स्वास्थ्य लाभ प्राप्त गर्नको लागि पनि, स्वास्थ्यलाई, शरीरलाई तन्दुरुस्त राख्नको लागि पनि, र त्यहाँ चाहिँ एकदम अब त्यो के अरे कुनै प्रदूषण रहित त्यहाँ चाहिँ अब स्वच्छ हावा पानीहरू त्यहाँ के अरे हुन्छ, जलवायु चाहिँ एकदमै स्वच्छ छ। त्यसो हुनाले पनि त्यो स्वच्छ वातावरणमा रमाउनको लागि, त्यो मनोरम दृश्यहरू वरिपरि हेर्नको लागि पनि हिँडेर जाने हो, त्यहाँ स्वच्छ हावा खाने होइन, अनि यसो वरिपरि के अरे दृश्यावलोकन पनि गर्ने। खुला जुन मौसम खुला भएको दिन त अत्यन्त रमणीय ठाउँहरू देखिन्छ वरिपरि, त्यसरी जाने त्यो के अरे त्यो एउटा फाइदाको कुरा भयो। र अर्को चाहिँ के छ भने केबलकार बनिनु हुँदैन भन्ने चाहिँ अर्को कारण चाहिँ के हो भने त्यो केबलकार बनाउँदाखेरि त्यहाँ वन फडानी हुन्छ। वन फडानी गर्नको लागि चाहिँ वन विभागले लगभग 11,000, अब 11,000 भन्दा पनि हुन्छ, अझै त्यो फडानी गर्दाखेरि उनीहरूले जुन के अरे त्यो सङ्ख्या तोकेको छ। के अरे रुख ढाल्दाखेरि एउटा रुख ढाल्दाखेरि दुई तिनवटा रुख त्यसले किचेर पनि ढल्छ। त्यो हिसाबले गणना गर्ने हो भने 1200 समथिङ रुख ढाल्नुपर्छ भनेर चाहिँ वन विभागले चाहिँ त्यहाँ आदेश दिइसकेको छ। त्यो सङ्ख्यामा रुख ढाल्दाखेरि त्यहाँ त 2-3 हजार रुख के अरे ढाल्नुपर्ने हुन्छ अथवा विनाश हुन्छ त्यहाँनिर रुख ढाल्दाखेरि। त्यसले वन विनाश हुन्छ। त्यो वन विनाश भएपछि वातावरणलाई असर गर्छ, पर्यावरणलाई असर गर्छ। त्यहाँ जैविक विविधता युक्त ठाउँ हो त्यो चाहिँ। त्यहाँ वन्यजन्तुहरू चाहिँ दुर्लभ वन्यजन्तु रेड पन्डा लगायतको चाहिँ वन्यजन्तुहरू छन्, तिनीहरूको वासस्थान डिस्टर्ब हुन्छ। अनि त्यहाँनिर चाहिँ वन फडानी भएपछि त्यहाँ त्यो डाँडा आफैमा जलको भण्डार हो, त्यहाँ त पानीको मुहानहरू छ, मुनि त सयौँ खोला नालाहरू बग्छ, सयौँ कुवा धाराहरू छन्। त्यो सबै पानीको मुहान चाहिँ त्यहाँ सुक्ने सम्भावना हुन्छ। पानीको मुहान सुक्यो भने पिउने पानीको पनि समस्या हुन्छ। अर्को खेतीपातीलाई चाहिँ त्यसले असर गर्ने भयो। खेतीपाती नभएपछि मान्छेहरूको जीविका चलाउनको लागि चाहिँ समस्या हुन्छ। त्यो वातावरणीय हिसाबले पनि त्यो चाहिँ उपयुक्त हुँदैन। प्रकृतिको दोहन चाहिँ गरियो भने त्यसले चाहिँ वातावरणलाई प्रतिकूल असर गर्छ, पर्यावरणलाई असर गर्छ, जैविक विविधतालाई असर गर्छ लगायतका धेरै बेफाइदाहरू छन्। भोलि गएर त्यो डाँडा नाङ्गो भएपछि त्यहाँ के अरे बाढी पहिरो जान सक्छ। बाढी पहिरोले चाहिँ कसरी वितण्डा मचाइरहेछ हामीले त देखिरहेछौँ। किनभने डाँडा पाखा नाङ्गो भएपछि जताततै डोजर लगाएपछि के हुन्छ भने त्यसले चाहिँ बर्खामा चाहिँ पानी पर्दाखेरि बाढी पहिरो के अरे भइरहेछ। हरेक वर्ष चाहिँ यो खोलामा पुलहरू बगाउने त्यो समस्या त हामीले भोगिरहेछौँ। भोलि त्यो ठाउँमा पनि त्यो त सबै गाउँको उच्च गाउँहरूभन्दा धेरै बिसौँ गाउँहरूको माथिबाट त्यो उचाइमा छ त्यो के अरे मुकुमलुङ पहाड चाहिँ। त्यहाँ बाढी पहिरो गयो भने मुनिको बस्तीहरूलाई ठुलो असर गर्छ, बस्तीहरू पनि जोखिममा पर्छ। त्यो हरेक हिसाबले पनि केवलकार बनिनु हुँदैन भन्ने चाहिँ बलियो तर्क छ। र त्यो सँगसँगै त्यहाँको व्यापार व्यवसाय सबै सुक्छ। व्यापार व्यवसाय चाहिँ कसरी सुक्छ भन्दाखेरि केबल कारमा सर्र गएपछि 15-20 मिनटमा माथि सबै काम सकेर फर्किहाल्छन्। फर्केपछि उनीहरू के अरे त्यहाँ बास बस्दैनन्। अहिले त त्यहाँ तल्लो फेदी र माथिल्लो फेदीमा लगभग 400-500 के अरे पसल, होटलहरू, लजहरू छ। त्यहाँ मान्छे त्यहाँ बास बसेर उनीहरूले त्यहाँ व्यापार व्यवसाय चलेको छ। त्यहाँ चाहिँ 700-800 चाहिँ के अरे मान्छे बोक्ने मजदुरहरू छन्, उनीहरूको रोजीरोटी खोसिन्छ। के अरे 700-800 मजदुरको रोजीरोटी खोसिन्छ, उनीहरू एकैचोटि विस्थापित हुन्छ। केबल कारले सबै मान्छे ओसारेपछि त्यो मान्छे बोक्ने जुन मजदुरहरू छन् 700-800, त्यो निम्न वर्गको गरिब वर्गहरू हो, उनीहरूको रोजीरोटी खोसिएपछि त त्यहाँ त रोजगारको सृजना होइन, रोजगारबाट विस्थापित हुन्छ मान्छे। त्यहाँको होटल व्यवसायहरू सुक्छन्। फुङलिङ बजार त्यो के अरे भूत घरमा परिणत हुन्छ, किनभने मान्छे त्यहाँ बास बस्दैन। केबल कार भएपछि किनभने मान्छेहरूले के अरे गाडी त्यही कम्पनी केबल कार कम्पनीले गाडीहरू हालिदिन्छ ठाउँ ठाउँबाट। गाडी फिदिमदेखि हाल्न सक्छ त्यो कम्पनीले, धरानदेखि हाल्न सक्छ, इटहरीदेखि हाल्छ, के अरे बिर्तामोड उता इलाम जताततै एउटा गाडी हालिदिएपछि मान्छेहरू त्यही प्याकेजमा, त्यही केबल कार कम्पनीको प्याकेजमै उनीहरू जान्छन्। प्याकेजमा केबल कार र यातायात होइन, त्यहाँसम्म पुग्ने, केबल कार चढ्ने सबै प्याकेजमा मान्छेहरू ल्याउन थाल्छ। अनि त्यो यातायात व्यवसाय पनि विस्थापित, त्यहाँको लोकल यातायात व्यवसायहरू पनि, होटल व्यवसायहरू पनि विस्थापित, त्यहाँ मजदुर के अरे भरियाहरू पनि विस्थापित, सबैको रोजीरोटी खोसिँदैछ। त्यो कुरा चाहिँ उनीहरूले बुझेको छैन। त्यहाँ चाहिँ मान्छे धेरै आउँछ, मान्छे धेरै आएपछि हाम्रो झन् व्यापार व्यवसाय हुन्छ भनेर उनीहरू मख परेर केबल कार बन्नुपर्छ भनिरहेको छ। तर त्यो सबै वाहियात कुरा हो, त्यो कोरा कल्पनाको कुरा हो। त्यो सबै त्यो के अरे मैले जुन अघि भने त्यो ढङ्गले चाहिँ सबैलाई नकारात्मक असर गर्छ।
अब यो नामको विषयमा जस्तो पाथिभरा मुकुमलुङ भन्ने गरिन्छ, सेमुक्तु, यो नामको विषयमा पनि एकरूपता छैन, के भन्नुहुन्छ यसमा?
नामको विषयमा पनि के भने अब यो हिन्दू अतिक्रमण र उपनिवेशले मुकुमलुङ मात्रै होइन, नेपालैभरि यस्तो छ। नामहरू चाहिँ यो पुरानो रैथाने नामहरू, विभिन्न भाषामा रहेका नामहरू चाहिँ विस्थापित गरेर परिवर्तन गरेर नाम फेरेर चाहिँ उनीहरूको के अरे शासक वर्गको भाषामा नाम राख्ने, नाम परिवर्तन गर्ने चलन त देशैभरि छ। त्यही सिलसिलामा मुक्कुमलुङ पनि परेको। मुक्कुमलुङ, अब मुकुमलुङको नाम को विषयमा चाहिँ त्यहाँ विविधता पनि छ आफैभित्र पनि। जस्तै कुनैले चाहिँ सेमुक्तु मुक्तुबुङ भन्छ, कुनैले सेमुक्तु मुक्तुबोमाङ पनि भन्छ, कुनैले सेमुक्ति मुक्ति फोमाङ पनि भन्छ। र मुक्कुमलुङ यो नाममा विविधता छ, त्यो त स्वाभाविक रूपमा हुन्छ, त्यो ठुलो कुरो भएन। त्यसको अलावा यो पाथिभरा भनेर चाहिँ भन्न थालिएको लगभग 90 वर्षको हाराहारी, त्योभन्दा बढी भएको छैन। पाथिभरा चाहिँ उनीहरूले जो अब यो यहाँको के भन्ने अब शासक वर्गका समुदायले चाहिँ त्यो माथि हेर्दाखेरि, टाढाबाट हेर्दाखेरि अन्न भरेको पाथी जस्तो देखेर उनीहरूले चाहिँ पाथी भरिएको भन्ने अर्थमा पाथिभरा भनेर नाम भने मात्रै हो। त्यो वास्तवमा पाथिभरा देवी नामै हुँदैन। हिन्दू यो देवी देवताको नामहरू हेर्दाखेरि पनि पाथिभरा देवी भन्ने चाहिँ हुँदै हुँदैन। यो बिल्कुल नयाँ चाहिँ बनावटी नाम हो। त्यसो हुनाले यो पाथिभरा बनाएको चाहिँ राणाकालको लगभग अन्तिम अन्तिम समयतिर देखि सुरु भएको चाहिँ देखिन्छ। अब त्योभन्दा अगाडि साह्रै पाथिभरा भनिएको त्यस्तो के भन्छ अब त्यो डकुमेन्टहरू पनि खासै उपलब्ध छैन। तर पहिला त्यहाँ भनाइअनुसार मान्छेहरूले पहिला पाथिभरा भनेको त्यति लामो समय भएको छैन भन्ने सुनिन्छ। र त्योभन्दा अगाडि त्यही मैले अघि भने रैथाने नाम चाहिँ आदिवासीहरूले त्यहाँको याक्थुङ समुदायले भन्दै आएको चाहिँ फेदाङमा येवाहरूले सम्बारले मुन्दुममा भन्दै आएको नामहरू यिनै हुन्। कुनैले मुक्कुमलुङ भन्छ, कुनैले सेमुक्ति मुक्ति फोमाङ भन्छ, कुनैले सेमुक्तु मुक्तुबुङ भन्छ, कुनैले सेमुक्तु मुक्तु बोमाङ भन्छ, होइन? त्यो विविधता छ। किनभने येवा फेदाङमाले त आफ्नो गुरुले जे भन्यो सिकायो त्यही चेलाले भन्दै लाने हो। त्यसरी पुस्ता पुस्ता चाहिँ नाम चाहिँ के अरे रहँदै भन्दै आएको। तर येवा फेदाङमाले मुन्दुममा यो के केहरू के अरे यो पूजा गर्दाखेरि जुन येवा फेदाङमाले भनेको कुरा चाहिँ बाहिर लोकले चाहिँ त्यो मुन्दुमको कुरा चाहिँ याद नगर्दो रहेछ। याद नगरेपछि मान्छेले थाहा पाउँदैन, थाहा नपाएपछि भन्दैन। अब हिजो अस्ति आउनेहरूले पाथिभरा भन्न थाले, सबैले पाथिभरा भनेर अब अफिसियल्ली पनि राज्यको आधिकारिक दस्तावेजहरूमा अफिसियल उसमा चाहिँ पाथिभरा भनेर चाहिँ स्थापित भएर गयो। अब अरू बाँकी येवा फेदाङमाले भनेको कुरा कसैले सुनेन, कसैले वास्ता पनि गरेन, अनि सबैले पाथिभरा भन्न थाले, पाथिभरा भन्यो। तर खोज्दै जाँदाखेरि यसको इतिहास चाहिँ मुक्कुमलुङ, अब मुक्कुमलुङ चाहिँ धेरै ठाउँमा भनेको लेखेको पाइन्छ। मान्छेहरू त्यो अहिले खोज्दाखेरि न थाहा हुने कुरा, खोज्दाखेरि त्यो भेटियो। र अरू मैले अघि भनेको नामहरू पनि येवा फेदाङमाले भन्छन्, त्यो छ, नाममा विविधता छ।
अब यो केबलकार प्रतिरोध आन्दोलन चाहिँ के हुन्छ, अबको योजना के कस्तो रहेको छ?
यो योजना केबलकार योजना चाहिँ राज्यको संरक्षणमा, राज्यको चाहिँ अनुमतिमा निजी कम्पनी जुन चाहिँ पाथिभरा देवी दर्शन केबलकार प्राली भनेर यो प्राली चाहिँ 2072 सालमा चाहिँ दर्ता भएको रहेछ उद्योग विभागमा र रजिस्ट्रार कम्पनीमा। यो चाहिँ दर्ता गर्ने त अरू नै थिए। हुँदै हुँदै जाँदाखेरि यो आन्दोलनले धेरै त्यो कम्पनीका चाहिँ सञ्चालकहरू चाहिँ परिवर्तन हुँदै पनि आएको आएका छन्। किनभने आन्दोलन उठ्यो, आन्दोलन उठेपछि त्यो कम्पनी सञ्चालकहरूले चाहिँ कतिपय त्यो हेलिकप्टर एक्सिडेन्टमा आङछेङ शेर्पा र तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी त्यो हेलिकप्टर दुर्घटनामा त्यही त्यो केबलकार जुन योजनाको लागि उनीहरू त्यहाँ साइट हेर्न गएको बेला हेलिकप्टर दुर्घटनामा उनीहरूको निधन भयो। त्यो भएपछि एक स्टेप उनीहरू ब्याक भए, किनभने त्यो योजना यता आन्दोलन पनि सुरु भयो, उता एक्सिडेन्टमा पनि परेपछि त्यो एक स्टेप ब्याक भयो। त्यहाँदेखि पुष्प बरुवाल जो चाहिँ पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षमा नियुक्त गरिएको थियो, उनलाई चाहिँ 75 सालमा हो उनलाई नियुक्त गरेपछि उनको अगुवाईमा फेरि अर्को पहल भयो। त्यो पहल भएपछि पुष्प बरुवालहरूको योजना चाहिँ के थियो भने 2078 साल वैशाख 11 गते केपी ओलीलाई ल्याएर उद्घाटन गर्ने उनीहरूको योजना थियो। त्यो बेला चाहिँ लगभग 500-700 को उपस्थितिमा त्यहाँ नारा जुलुस माथि युमाको देवस्थलमै माघयुग्नामा नै माथि मुखुमलुङको शिखरमा नै त्यो प्रदर्शन भएर त्यो दिन चाहिँ अवरोध सृजना गरेपछि त्यो उनीहरूको उद्घाटन त्यो बेला पनि अगाडि बढ्न सकेन। र त्यो बेला अलिक पछाडि कोरोनाको महामारी पनि आयो। त्यो कोरोनाको महामारीमा त्यो महामारी चलेको बेला अमेरिका चाहिँ निजी उसमा पुष्प बरुवाल चाहिँ जानुभएको रहेछ। उतै कोरोनाले उहाँ पनि बित्नुभयो। भनेपछि त्यो कोरोनाले पुष्प बरुवालको निधन उता अमेरिकामा भएपछि फेरि अर्को दुर्घटना उनीहरूले बेहोरे। त्यो भएपछि अनि उनीहरू कम्प्लिटली एक किसिमले अब यो नसकिने रहेछ भनेर के अरे उनीहरूले चाहिँ एक किसिमले अब त्यो सेयर होल्डर जो जो जति बाँकी थियो सञ्चालकहरू, अब पुष्प बरुवाल मेन थिए, उनी पनि गए, आङछेरिङ शेर्पा पनि गयो। भनेपछि बचे खुचेको केही सेयर होल्डरहरूले आङ्ग्रिता लाक्पा सोनाम शेर्पा होला त आङ्ग्रिताको दाई भन्ने सुनिन्छ, उहाँहरू लगायतले चाहिँ अनि यो भर्खरै भनौँ 2 वर्ष लगभग हुन आँट्यो अब चन्द्र ढकाललाई चाहिँ यो उनीहरूको सेयर चाहिँ बिक्री गरेर अहिले चन्द्र ढकाल चाहिँ अहिले अगाडि बढेका छन्। हो अहिलेको के अरे उहाँ पहल चाहिँ चन्द्र ढकाल मार्फत भइरहेछ। यो चन्द्र ढकालको उनीहरूको अब गतिविधि कहाँसम्म जान्छ, हामी चाहिँ कुनै पनि हालतमा यो केबलकार बन्न दिने पक्षमा छैनौँ। बरु के अरे के गरेर हुन्छ, बलिदानै दिनु परे पनि बलिदान दिन तयार छौँ भनेर सबै आन्दोलनकारीहरू अहिले आइरहेको स्थिति छ। त्यसो हुनाले यो आगामी आन्दोलन चाहिँ केबलकार कुनै पनि हालतमा बन्दैन, बन्न दिनु हुँदैन भन्नेमै सबै आन्दोलनकारीहरू चाहिँ एकमत भएर चाहिँ एउटा हिम्मतका साथ, साहसका साथ अहिले चाहिँ लडिरहेछ। अहिले पनि माथि हाम्रा भाइहरू, युवा भाइहरू चाहिँ तैनात माथि चाहिँ सेट बसिराख्नु भएको छ।